सबैलाई मेरो नमस्कार। आज आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो अभिवादन स्वीकार्नुहोला। आजको बसाइमा म हजुरहरूलाई अब 10, 12, 15 दिन पछाडि नेपालमा मात्रै नभएर सारा विश्वभरि जुलाई 19मा साइकल कोरा 2025 हुँदैछ। हजुरहरू पनि नछुट्नुहोला। बडा रोमाञ्चक कोरा हुन्छ क्या। कोरा चाहिँ जहाँ गए पनि भयो हैन। नेपाल अधिराज्यमा हुनुहुन्छ भने नेपालबाट गर्नुहोला, विदेशमा हुनुहुन्छ भने पनि विदेशमा तपाईलाई छुट्टी मिल्छ भनेदेखि विदेशबाट पनि गर्नुहोला। त्यही शीर्षक, त्यही पेरिफेरीमा रहेर मैले आज एउटा कविता वाचन गर्ने जमर्को गरेको छु। हजुरहरूलाई म मेरो कविता अब सुनाउन गइरहेको छु। कोरा साइकल यात्रा यसको शीर्षक रहेको छ। कोर्दै बनाउँदै समेट्दै मार्गचित्र, राइड गर्दै घुम्दै मठ मन्दिर पवित्र, साथीहरू समेट्दै नयाँ र पुराना, इतिहास रच्दै राख्छौँ मान र सम्मान। कोर्दै बनाउँदै समेट्दै मार्गचित्र, राइड गर्दै घुम्दै मठ मन्दिर पवित्र, साथीहरू समेट्दै नयाँ र पुराना, इतिहास रच्दै राख्छौँ मान र सम्मान। हामीले चाहिँ कोरामा यो हाइवे भन्ने कुरो हुँदैन हैन। लोकालिटी अनुसार त्यहाँको मठ मन्दिर, धार्मिक स्थल, पर्यटकीय स्थानहरूको परिचय लिँदै साथीभाइ एक आपसमा जोडिँदै कोरा गर्ने गर्छौँ। प्रत्येक वर्षको जुलाई 19 तारिकका दिन हामीहरू योपालि शनिबार साउन 3 गते परेको छ। हजुरहरू नछुट्नुहोला। कसैले पनि पराजित हुनु नपर्ने, लयबद्ध रूपमा साइकल चलाउने, यात्रा सदैव रोमाञ्चक हुने, त्रास र डरको भय पनि नहुने। कोरामा चाहिँ कसैले जित्ने कसैले हार्ने त्यो हुँदैन, सब बराबर, सबले मेडल पाउँछ, सबले सर्टिफिकेट पाउँछ, सबले जर्सीहरू पाउँछ हैन। यो समान रूपमा हो। सहभागी हुन फेरि पनि म आग्रह गर्दछु। कोरा यात्रा सधैँ भइरहोस्, सबैको स्वास्थ्य स्थिति सबल र अब्बल रहोस्, हामी साइकलेलाई कसैले नहेपोस्, सबै साइकलेको सधैँ एकता होस्। कोरा साइकल यात्रा सधैँ भइरहोस्, सबैको स्वास्थ्य स्थिति सबल र अब्बल रहोस्, हामी साइकलेलाई कसैले नहेपोस्, सबै साइकलेको सधैँ एकता रहोस्। कहिल्यै पनि मित्रतामा कमी नहोस्, आफ्नो र देशको नाम फैलिरहोस्, हाँसेर रमाइलो गर्दै बाँच्न पाइयोस्, निरन्तर साइकल कुदाउन पाइयोस्, निरन्तर साइकल कुदाउन पाइयोस्। कहिल्यै पनि मित्रतामा कमी नहोस्, आफ्नो र देशको नाम फैलिरहोस्। जसरी हामीले पुष्कर शाह, अजित बराल भाइ, अरू पनि छन् हैन, रोशन लामिछाने, उहाँहरू चाहिँ देशको लागि नाम राख्नको लागि अहिले कुदिरहनु भएको छ। पुष्कर शाहजी त भद्रपुर पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु मैले हैन। उहाँलाई सोद्धाखेरि म पर्सि जान्छु भनेर कुरा भएको थियो मेरो हैन, पर्सि जान्छु भनेर भन्नुभयो। हाम्रो चाहिँ यो एउटा चेन हो क्या, साथीभाइ, इष्टमित्र, घर परिवार सबै कुरो आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ भन्ने मेरो भनाइ हो। साइकल यात्रा चाहिँ सधैँ साइकल कुदाउन पाइयोस्। सधैँ साइकल कुदाउन पायो भने 60% रोग त साइक्लिङले नै ठिक गर्छ भन्ने मेरो मान्यता रहेको छ साथी हो। त्यसैले जिम जाने, जिममा गएर पैसो खर्च गर्ने र सान देखाउने कामभन्दा नि बिहान सकिन्छ बिहान कुदाउँ, बेलुका सकिन्छ सकिँदैन बेलुका भए नि अवश्य कुदाउँ। साइकल कुदाउनु भनेको राम्रो कुरो हो र यसले हाम्रो शरीरलाई तन्दुरुस्त राख्छ, मनमा शान्ति दिन्छ, दिमागलाई शान्त बनाउँछ, दिमाग क्रियाशील हुन्छ, नराम्रा कुविचारलाई रोक्दछ। त्यसैले साइकल सधैँ कुदाउन पाइयोस्, निरन्तर साइकल कुदाउन पाइयोस् भन्दै मेरो यो बसाइलाई यहीँ बिट मार्दछु। भोलि फेरि अर्को भेटमा नयाँ कवितासहित उपस्थित हुनेछु। अहिलेलाई आज्ञा दिनुहोस्। हवस् त, जय देश, जय नेपाल।